हिजो शेर बहादुर देउवाको नेतृत्व चाहिँ अब हुँदैन, अब शेर बहादुर देउवाले चाहिँ विश्राम लिनुपर्छ भनेर चाहिँ गगन कुमार थापाले चाहिँ विद्रोह गरेर चाहिँ आफै सभापति भए। अब आज समानुपातिक लिस्टमा चाहिँ फेरि आफ्नै ससुरा चाहिँ शेरबहादुर को उमेरका ससुरालाई चाहिँ समानुपातिक लिस्टको 1 नम्बरमा राखे। यही हो बदलिएको काङ्ग्रेस, नयाँ काङ्ग्रेस। यो पुरा हेर्नुहोस्।
काङ्ग्रेसको समानुपातिकबाट गगन थापाका आफ्नै ससुरा शीर्ष नेताहरूका श्रीमतीदेखि भान्जीसम्म बने सांसद। बदलिएको काङ्ग्रेसले बदलेन परिवारवादको नीति। नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण र सिस्टम परिवर्तनको नारा केवल जनताको आँखामा छारो हाल्ने हतियार मात्रै रहेको तथ्य काङ्ग्रेसले सार्वजनिक गरेको समानुपातिक सांसदको सूचीले पुष्टि गरिदिएको छ। लोकतन्त्रको जेठो पार्टी भनिएको काङ्ग्रेस आज नेतृत्वका आसेपासे र नातागोता व्यवस्थापन गर्ने प्राइभेट कम्पनी जस्तो देखिएको छ। विशेष गरी पार्टीमा बदल्यौं काङ्ग्रेस, बदल्छौं देश भन्दै नयाँ युग र सुधारको कुरा गरेर नथाक्ने सभापति गगन थापा र उनको पक्षको मिलीभगतमा भएको यो भागबण्डाले इमान्दार कार्यकर्ताको बलिदानमाथि निर्मम लात प्रहार गरेको छ। परिवर्तनको वकालत गर्ने सभापति गगन थापाकै आफ्नै ससुरा अर्जुन नरसिंह केसी 78 वर्षको उमेरमा पनि चोर बाटोबाट संसद छिर्न सफल हुनुले काङ्ग्रेसभित्रको सुधारवादी नारा कति खोक्रो र ढुङ्गी छ भन्ने प्रश्न पारेको छ। पटक पटक मन्त्री र सांसद भइसकेका र उमेरले समेत विश्राम लिनुपर्ने अवस्थामा पुगेका केसीलाई समानुपातिको सुरक्षित सिट उपलब्ध गराउनुले पुस्तान्तरणको नारालाई गिज्याइरहेको छ। आफ्नै घरभित्रको स्वार्थ व्यवस्थापन गर्न नसक्ने नेतृत्वले मुलुकको प्रणाली बदल्छ भन्नु केवल राजनीतिक नौटंकी मात्र हो। तत्कालीन सभापति शेर बहादुर देउवाको हस्ताक्षरमा बन्द सूची बुझाउने बेलै व्यापक विरोध हुँदा पनि गगन थापाले आफ्ना नातेदार र आसेपासेको नाम सच्याउनुको साटो त्यसैलाई अनुमोदन गर्ने उनी पनि पुरानै सत्ता स्वार्थको चक्रव्यूहमा फसेको प्रमाणित भएको छ। काङ्ग्रेसको यो सूची समावेशी सिद्धान्तको उपहास र पारिवारिक एल्बमको अर्को संस्करण हो। पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन यादव, नेता बलबहादुर केसीकी श्रीमती रिना उप्रेती र पूर्व उपसभापति विमलेन्द्र निधिकी भान्जी निनु कर्ण जस्ता पात्रहरू सिफारिस हुनुले काङ्ग्रेसमा अवसर पाउन क्षमता र योगदान होइन, विशिष्ट व्यक्तिको थर र नाता अनिवार्य शर्त बनेको देखिन्छ। वर्षौंदेखि गाउँ देउरालीमा पार्टीको झण्डा बोक्ने रगत पसिना बगाएका प्रजातन्त्रका सेनानी काङ्ग्रेस कार्यकर्ताहरूलाई पाखा लगाएर राजकुमार र राजकुमारी शैलीमा पद वितरण गरिनुले प्रजातन्त्रका सेनानीहरूको अपमान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समेत सुरुवाती चरणमा कुलमान घिसिङ जस्ता पात्रहरूले यस्तै खाले बार्गेनिङ र घमण्ड देखाउन खोजेको चर्चा चल्नुले नयाँ शक्तिमा पनि पुराना रोग सर्ने खतरा देखाएको थियो। पछि उनी आफ्नै घमण्डका कारण रासोपाबाट खेदिए। तर काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले त झन लोकतन्त्रको आत्मामै नातावादको प्रहार गरेको छ। समानुपातिक प्रणाली उत्पीडित, अल्पसंख्यक र पछाडि पारिएको वर्गका लागि ल्याइएको संवैधानिक व्यवस्था हो। तर काङ्ग्रेस नेतृत्वले यसलाई नेताका श्रीमती, छोरा र ससुरा व्यवस्थापन गर्ने पुनर्स्थापना केन्द्र बनाएको छ। अन्ततः काङ्ग्रेसले बुझाएको यो सूचीले के सन्देश दिएको छ भने नेतृत्वको अनुहार बदलिए पनि प्रवृत्ति बदलिएको छैन। गगन थापा जस्ता युवा नेताहरूले केवल भाषणमा सिस्टमको कुरा गर्ने तर व्यवहारमा नातावादको संरक्षण गर्ने हो भने उनीहरू र पुरानो पुस्ताबीच कुनै तात्विक फरक छैन। यदि आफ्नै पार्टीभित्रको यो निकृष्ट नातावाद र परिवारवादलाई नेतृत्वले सच्याउन सक्दैन भने काङ्ग्रेसले आगामी दिनमा नैतिकता र लोकतन्त्रको कुरा गर्ने कुनै पनि हैसियत राख्ने छैन। यो केवल राजनीतिक विचलन मात्र होइन, आम जनताको भरोसामाथि गरिएको घोर विश्वासघात पनि हो।